दर्शकवृन्द नमस्कार। भुन्टी सिरियलको नयाँ एपिसोडको समीक्षा भिडियोमा स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आज आखिर भुन्टीलाई न्याय दिनको लागि हिँडेकी सुकुमाया आफै फस्दैछिन् भने उता भूपेन्द्रको रुवाबासी चलिरहेको छ जेलमा भने भुन्टीको भने लभ परिसकेको अवस्था छ। दर्शकवृन्द, अब किनभने एकतर्फी लभ देखिसकेको अवस्था छ। अब ट्विस्ट के होला त दर्शकवृन्द, अब केही छिन समीक्षा गरौँ अब आउने एपिसोडको। दर्शकवृन्द, साँच्चै नै यति बेला ती सुकुमायाले भने अत्यन्तै दुःख झेल्ने अवस्था आइसकेको छ, किनभने आफ्नै कारणले गर्दा आज अब दुःखको भुमरीमा फस्ने पक्का भएको छ दर्शकवृन्द ती सुकुमाया। जबकि दर्शकवृन्द त्यहाँ सुकुमायालाई मार्ने योजनाहरू अनेक भइरहेका हुन्छन्। अनेक मार्ने योजनाहरूका बीचमा भने दर्शकवृन्द त्यहाँ ती सुकुमायालाई मार्नको लागि योजना सफल नभइसकेपछि श्रेयाले उनी बस्ने कोठामै गएकी हुन्छन्। उनलाई अब के गर्ने होला भन्ने योजना उनीहरूको बीचमा भएको थियो। दर्शकवृन्द, त्यहाँ ती उनलाई खानामा औषधि हालेर मार्ने योजना थियो भने उनीहरूको साँच्चै नै दर्शकवृन्द उता सुकुमाया पनि लाभबाटी त थिएनन्, तर ती सुकुमायाले पनि अब आफ्नै कारणले अब गल्तीको सजाय भोग्नुको विकल्प छैन, किनभने उनले यति बेलाको समयमा नै दर्शकवृन्द आफ्नै बोलीको कारणले अब दुःख पाउने देखिएको छ। भुन्टीलाई न्याय दिन्छु भनेर भुन्टीको रूप धारण गरेर हिँडेकी सुकुमायाले पनि अब आफ्नै बोली भारी हुने देखिएको छ। बार बार ओखलेको फोन तथा उता गाउँमा भने ती सुकुमायाले गरेका कामहरूको पर्दाफास गरिदिन्छु भन्दै हिँडेकी ती एकजना महिलाले गर्दाखेरि आज उनको होस हवास उडेको छ। दर्शकवृन्द, आगो जस्तै भएका ती श्रेया, बालकुमारी तथा ती भीम भने दर्शकवृन्द उनीहरू के पो सोच्थे र किन कमजोर हुन्थे र उनीहरू भने दर्शकवृन्द उनीहरूलाई त के पायो काना आँखो भने जस्तै नै हुन्थ्यो भइरहेको छ। दर्शकवृन्द, एकपछि अर्को गरेर बाल बाल बचिरहेकी ती सुकुमायाले पनि साँच्चै नै दर्शकवृन्द यति बेलाको समयमा उनी भने अब बच्न सक्ने अवस्था देखिएको छैन। दर्शकवृन्द हो दर्शकवृन्द, अर्कोतर्फ भने भुन्टीकी नन्द भूमिका भने साँच्चै नै अत्यन्तै दुःख पीडामा बसिरहेकी छन्। अस्ट्रेलिया जाने ठुलो सपना बोकेर हिँडेकी ती सुकुमाया भने आज उनी अस्ट्रेलिया होइन ढुङ्गो र माटो बालुवासँग लडिरहेकी छन्। दर्शकवृन्द, उनलाई यस्तो व्यवहार गरिएको छ कि साँच्चै नै उनलाई एउटा मानवभन्दा पनि बाहिर गएर एउटा घरको नोकरभन्दा पनि तल्लो स्तरमा राखेर व्यवहार गरिरहेका छन् उनको श्रीमान र उनको आमाजु दिदीले भने। दर्शकवृन्द, उनी त्यति हुँदा पनि सहेर बसिरहेकी छन् भने अझै यता बालकुमारीलाई भने दर्शकवृन्द अस्ट्रेलिया जाने भूत अझै पनि छाडेको छैन। उनलाई अस्ट्रेलिया जाने सपना अझै पनि अधुरै छ। दर्शकवृन्द, म जसरी भए पनि अस्ट्रेलिया जान्छु भन्ने योजना छ उनमा भने। अब साँच्चै नै के होला त दर्शकवृन्द, अब कसो गर्लान् त भन्ने एउटा प्रश्न चिन्ह खडा भएको छ यति बेलाको समयमा। दर्शकवृन्द, अब उता ती भुन्टीले के गर्लिन् अथवा उता ती सुकुमाया र भूमिकाको भने अत्यन्तै दर्दनाक अवस्था देखिएको छ। दर्शकवृन्द, जेलमा रहिरहेका छन् ती भूपेन्द्र पनि। भूपेन्द्र जेलमा रहिराख्दाखेरि त्यहाँ आमा बालकुमारी भेट्न गएकी थिइन् र उनले सोचिरहेका थिए दर्शकवृन्द, मलाई माया गर्ने मेरो आमा जस्तो कोही नै रहन्छ, मेरो आमा भनेको मैले बुझ्न सकेको रहन्छु, मेरो आमा भनेको नि सबैभन्दा ठुलो कुरा रहेछ भनेर उनले भनिरहेका थिए। र त्यति क्रममा भीम पनि गइपुग्छन् र भीमले पनि उनीसँग कुरा गरेका थिए। दर्शकवृन्द, उनीसँग कुरा गर्दै गर्दा भीमले भनेका थिए, हामी छुटाउने कोसिस गर्छौँ नि दाइ तपाईँलाई भनिरहेका थिए। आखिरमा ती भीमले छुटाउने कोसिस त गर्लान्, तर भीमले के छुटाउन सक्लान् त दर्शकवृन्द, त्यसको लागि हामीले कुर्नुपर्ने हुन्छ। उनी भीमसँग म कुनै पनि हालतमा यहाँबाट छुट्नुपर्छ, आजै छुट्नुपर्छ भनिरहेका थिए भने उता भीमले त्यो सम्भव छैन दाइ, हामी कोसिस गर्नेछौँ भनिरहेका छन्। दर्शकवृन्द, ती भीमले भने अब साँच्चै नै के कस्तो आउला त अब भीमको प्रतिक्रिया। त्यहाँ ती भूपेन्द्र भने रुँदै रुँदै बस्नुको विकल्प छैन। उनले भने म के गर्ने होला भगवान, मलाई कस्तो ठाउँमा लिएर फसाइदियो भन्दै उनी टेन्सन गरिरहेको अवस्था छ भूपेन्द्र भने। दर्शकवृन्द, उता खान र लाउन पत्त परेकी र आफू मभन्दा जान्ने सुन्ने कोही छैन भनेर बसेकी थिइन् दर्शकवृन्द सुकुमाया। उता मितिनी भने दर्शकवृन्द मास्टरसँग ट्युसन पढिरहेकी छन्। मास्टरसँग लभ पर्ला पर्ला जस्तै नि भएको छ भने मास्टर भने दिवा सपना देखिरहेका छन्। दर्शकवृन्द, उनले दिवा सपना देखिरहेका छन्। साँच्चै नै उनले भुन्टी मास्टरनी भएको र भुन्टीसँगै पढाइरहेको र भुन्टीसँग बिहेका प्रस्तावहरू राख्दै गर्दा ती भुन्टीले यस भनेको कुराहरू देखिरहेका छन् दर्शकवृन्द। ती भद्रले भने घरमा गएर पनि ती भद्रले आफै मोबाइलमा फोटो हेर्ने, भुन्टीलाई भुन्टीको खिचेका फोटाहरू हेर्ने र रमाउने गरिरहेको अवस्था छ। उनी भने यति बेला एकहोरो प्रेममा पसिसकेका छन् दर्शकवृन्द। अब के होला त उता दर्शकवृन्द, अब कस्तो होला त? उता ट्विस्ट आएको छ दर्शकवृन्द। ती सुकुमायाका भने अब सुकुमायाले के गर्लिन् त? साँच्चै नै सुकुमायाले सोचे जस्तै अब अदालतमा पेशी होला नि त भोलि, या के होला त दर्शकवृन्द? सुकुमायाको भोलि कहिले आउला त पेशी भन्दा भन्दै कतै सुकुमाया नै जेलमा जाने त होइनन्? तपाईँको प्रश्न र तपाईँको विचार के छ? तपाईँको विचार कमेन्टमा लेख्न नभुल्नुहोला। च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्नुहोला। भुन्टी र भूपेन्द्र एक हुनुपर्छ भन्ने साथीहरूले कमेन्टमा भुन्टी लेख्न नभुल्नुहोला भन्दै बिदा भएँ।